दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी नेपालको संखुवासभा जिल्लाको पुरानो सदरमुकाम चैनपुर क्षेत्रको भ्रमण गर्न जाँदैछौँ। चैनपुरे करुवाको लागि प्रसिद्ध चैनपुर बजार धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यहाँ रहेको प्रसिद्ध सिद्धकाली मन्दिर, जहाँ स्वस्थानी व्रत कथामा आउने सतीदेवीको दाहिने आँखा पतन भएको ठाउँ पनि रहेको देख्न सकिन्छ। आज हामी तिनै प्रसिद्ध सिद्धकाली मन्दिरको दर्शन पनि गर्नेछौँ। साथै प्राकृतिक रूपमै भ्यागुताको आकृति भएको अचम्मको भाले र पोथी भ्यागुते ढुङ्गाको पनि अवलोकन गर्नेछौँ। साथै प्रसिद्ध चैनपुरे करुवा कुनै मेसिन औजार बिना हातैको सहाराले परम्परागत रूपमै कसरी बन्छ त त्यसको सम्पूर्ण प्रक्रिया पनि हेर्नेछौँ। साथै यहाँ बनेको करुवाको मूल्य कसरी पर्छ त त्यसबारेमा पनि जानकारी लिनेछौँ। आजको भिडियो नयाँ ठाउँको यात्रा साथै केही महत्त्वपूर्ण जानकारीहरू पनि समेटिएको सधैँभन्दा पृथक र रोचक समेत रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो संखुवासभा जिल्लाको यो सभा खोलाको परिसरमा छौँ। यहाँ अगाडि सभा खोला छ र यो चाहिँ चैनपुर नगरपालिका र खाँदबारी नगरपालिकाको सीमा क्षेत्र पनि हो। हामी चाहिँ अहिले चैनपुर नगरपालिका क्षेत्रमा छौँ र अब हामी यहाँबाट 25 किलोमिटर अगाडि बढेर चैनपुर बजारतर्फ जाँदैछौँ। यहाँबाट सिधै अगाडि जाँदा चाहिँ यो कोशी राजमार्ग हुँदै धरान हुँदै विराटनगरतर्फ तराईका विभिन्न जिल्लातर्फ जान सकिन्छ। त्यसै गरी सिधै उतापट्टि चाहिँ अब खाँदबारीतर्फको बाटो भइगयो र अब हामी चाहिँ यहाँबाट चैनपुरतर्फ यता लाग्दैछौँ।
सभा खोलाको किनारमै रहेको सभा खोला गाउँबाट हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। अब यहाँबाट चैनपुर बजार पुग्न करिब 25 किलोमिटरको दूरी तय गर्नुपर्ने रहेछ। यतापट्टि बाटो पुरै पिच रहेको देखिन्छ, तर बाटो केही साँघुरो पनि देखिरहेको छ। अब यहाँबाट जति अगाडि बढ्दै गयो उति शीतल पनि हुन्छ। तल कोशी किनारमा निकै गर्मीको महसुस भइरहेको थियो। अब हामी चैनपुर बजारमा पुग्दा निकै शीतल पनि महसुस हुनेछ। हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। यो बाटोबाट करिब 71 किलोमिटर अगाडि बढ्दा तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने प्रसिद्ध पर्यटकीय स्थल बसन्तपुर पनि पुग्न सकिने रहेछ। यतापट्टि बाटो साँघुरो भए पनि निकै सहज चाहिँ छ। भर्खरै पिच गरिएको जस्तो एकदमै नयाँ बाटो देख्न सकिन्छ। तर बाटो केही साँघुरो अनि टर्निङै टर्निङ भएको कारणले यात्रा गर्दा विचार पुर्याएर यात्रा गर्नुपर्ने रहेछ। हामी अगाडि नै बढिरहेका छौँ। अब चैनपुर बजारको सुन्दरतालाई पनि हामी अवलोकन गर्ने नै छौँ। साथै चैनपुर बजारमा रहेका महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरूको पनि अवलोकन गर्नेछौँ भने चैनपुर चाहिँ करुवाको लागि प्रसिद्ध पनि रहेको छ। चैनपुरे करुवा कसरी बन्छ सम्पूर्ण प्रक्रियाहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। त्यसैले पनि आजको भिडियो सधैँभन्दा केही फरक किसिमको पनि रहेको छ भने अझै रोचक पनि रहेको छ। हाम्रो देशको परम्परागत पेसाहरू अहिले धेरै लोप हुने अवस्थामा पनि रहेका छन्, जसमा चैनपुरे करुवा पनि पर्दछ। भोजपुर जिल्लामा भोजपुरे खुकुरी प्रसिद्ध भए जस्तै संखुवासभा जिल्लाको चैनपुर बजार क्षेत्रमा चैनपुरे करुवा पनि प्रसिद्ध रहेको छ। तर अहिले पछिल्लो समय चैनपुरे करुवा पनि निर्माण गर्ने कार्यक्रम निकै लोप भइरहेको अवस्था छ भन्ने कुरा पनि हामीले स्थानीयहरूबाट सुनेका छौँ। अब हामी त्यहीँ पुगेर प्रत्यक्ष त्यहाँका स्थानीय जसले चैनपुरे करुवा निर्माण गरिरहनु भएको छ, त्यो पेसालाई अँगाली राख्नु भएको छ, उहाँहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्ने नै छौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
हामी चैनपुरतर्फ नै अगाडि बढिरहेका छौँ। चैनपुर पुग्न अझै 15 किलोमिटर दूरी बाँकी रहेछ। हामीले माथि देखिरहेको कुहिरोलाई पनि छिचोलेर अगाडि जानुपर्ने रहेछ। बाटो साँघुरो छ अनि यहाँ चाहिँ सिमसिम पानी परेको हुनाले अब हामी यहाँ प्लास्टिकको रेनकोट लगाएर अनि अगाडि बढ्छौँ। बाटो साँघुरो भए पनि पुरै पिच छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अब यहाँबाट चाहिँ हामी यसरी रेनकोट प्लास्टिकको ओढेर अगाडि बढ्दैछौँ। अब लेक क्षेत्र पनि सुरु भयो भने पानी पनि सानो परिरहेछ तर माथि धेरै परे जस्तो भएको कारणले चाहिँ यसरी ओढेर हामी जाँदैछौँ।
बाटोमा सिमसिमे झरी परेपछि हामीले रेनकोट ओढेर हाम्रो यात्रालाई अगाडि बढायौँ। बर्खा मासको समय कतिखेर झरी पर्छ भन्ने कुरा केही टुङ्गो हुँदैन, त्यसैले लामो यात्रा गर्दा सामान्य व्यवस्था गरेर यात्रा गर्नु जरुरी हुन्छ। यतापट्टिको बाटो भर्खरै पिच गरे जस्तो देखिन्छ र निकै सफा पनि छ भने यात्रा पनि सहज भइरहेको छ। संखुवासभा जिल्लामा रहेका 10वटा स्थानीय तहहरूमध्ये चैनपुर नगरपालिका पनि एउटा प्रसिद्ध नगरपालिका हो। चैनपुर पहिला संखुवासभा जिल्लाको सदरमुकामको रूपमा पनि रहेको थियो, तर पछि सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा सरेको रहेछ। हामी यही प्रसिद्ध चैनपुर बजार क्षेत्रतर्फ जाँदैछौँ। चैनपुर चाहिँ धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण क्षेत्र रहेको छ। हामी यहाँ रहेका धार्मिक एवं पर्यटकीय स्थलहरूको पनि अवलोकन गर्नेछौँ। अहिले चाहिँ हामी यो संखुवासभा जिल्लाको चैनपुर नगरपालिका भित्रै पर्ने खराङ क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो खराङ पनि एउटा पुरानो बजारको रूपमा रहेको छ। यतापट्टि बजार क्षेत्र पनि रहेको छ भने हामी चाहिँ यो दृश्यहरू बाटोबाट जति देखिन्छ त्यति नै अवलोकन गर्दै चैनपुरतर्फ नै अगाडि बढिरहेका छौँ। आज हामी तपाईहरुलाई चैनपुरे करुवा कसरी बन्छ त त्यसबारेमा महत्त्वपूर्ण दृश्यसहित जानकारीहरू दिँदै प्रसिद्ध सिद्धकाली मन्दिरको दर्शन गर्न जाने भएको कारणले पनि यता बाटोबाट देखिएका दृश्यहरूलाई थोरै अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। चैनपुर नगरपालिकाभित्र विभिन्न जात जातिहरूको बसोबास रहेको छ। यहाँ मुख्यतया राई, लिम्बू, शेर्पा, गुरुङ, तामाङ, बाहुन, छेत्री र नेवार समुदायहरूको बाहुल्यता रहेको पाइन्छ। यहाँका मानिसहरूले आआफ्नो परम्परागत चाडपर्व र संस्कृतिहरू मनाउने गर्दछन्, जसले यस क्षेत्रको सामाजिक सद्भावलाई पनि बलियो बनाएको उदाहरण देख्न सकिन्छ। यस नगरपालिकाको मुख्य पेसा कृषि नै रहेको छ भने यहाँका मानिसहरू खास गरी धान, मकै, कोदो, गहुँ जस्ता अन्नबालीका साथै अलैँची, सुन्तला र चिया तरकारी खेती पनि गर्ने गर्दछन्। पशुपालन पनि यहाँको अर्को प्रमुख पेसा हो भने चैनपुरे करुवा प्रसिद्ध रहेको कुरा त हामीले तपाईहरुलाई जानकारी गराइ नै सकेका छौँ।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो संखुवासभा जिल्लाको चैनपुर नगरपालिका अन्तर्गत रहेको चैनपुर बजार क्षेत्र आइसकेका छौँ। बजार यहाँबाट यता अगाडि रहेको छ, हामी बजार प्रवेश गर्ने छौँ र बजारको प्रवेशद्वारमै यहाँनिर चाहिँ एउटा विशाल करुवाको प्रतिमा बनाइएको छ। यो चैनपुर चाहिँ खास गरी चैनपुरे करुवा भनेर तपाईँहरूले सुन्नु पनि भएको होला। करुवाको लागि प्रसिद्ध छ। यहाँ करुवाहरू यहीँ निर्माण गरिन्छन्। करुवा यहीँ निर्माण गरिने भएको कारणले पनि यो करुवाको लागि प्रसिद्ध भएको कारणले यहाँ करुवाको ठुलो प्रतिमा बनाएर एउटा चोक बनाइएको छ। र अब हामी करुवासँग सम्बन्धित कसरी बन्छ, के कति पर्छ सबै कुराहरू पनि र करुवाको इतिहास पनि के कस्तो थियो त्यसबारेमा पनि जानकारी लिन अगाडि प्रवेश गर्ने नै छौँ। र यो चैनपुर बजार चाहिँ संखुवासभा जिल्लाको पुरानो सदरमुकाम पनि थियो, तर पछि खाँदबारी सदरमुकाम सरेपछि यो अहिले चैनपुर नगरपालिका अन्तर्गत पर्दछ। संखुवासभा जिल्लामा जम्मा 10वटा स्थानीय तहहरू रहेका छन्, जसमा 5वटा नगरपालिका रहेका छन् भने 5वटा गाउँपालिका, तीमध्ये यो चैनपुर नगरपालिका अन्तर्गत पर्ने चैनपुर बजार रहेको छ। अब हामी चैनपुर बजार प्रवेश गरेर हेर्दैछौँ। अब चाहिँ हामी चैनपुर बजार क्षेत्र प्रवेश गर्दैछौँ। यहाँबाट बजार प्रवेश गर्न सकिन्छ र करुवा यहाँ कहाँ कहाँ बनाइन्छ, करुवा बनाउने उद्योगहरू कहाँ कहाँ रहेका छन् त्यस विषयमा हामी यहाँ स्थानीयहरूसँग प्रत्यक्ष दृश्य अवलोकन गर्दै करुवा कसरी बन्छ, चैनपुरे करुवा प्रसिद्ध पनि छ, त्यो सबै जानकारीहरू पनि आज यसै भिडियोमा दिनेछौँ। र प्रसिद्ध सिद्धकाली मन्दिर पनि हामी दर्शन गर्ने नै छौँ।
हामी चैनपुर बजार प्रवेश गरेर अगाडि नै बढिरहेका छौँ। हामी चैनपुरे करुवा कहाँ बन्छ त त्यो दृश्यहरू अवलोकन गर्न अगाडि जाँदैछौँ। यहाँ पहिला करुवा बनाउने उद्योगहरू प्रशस्तै थिए, तर अहिले पछिल्लो समय भने करुवा बनाउने उद्योगहरू एकदमै कम मात्रामा रहेको कुरा स्थानीयहरूबाट बुझियो। यहाँ पहिला कुनै मेसिन औजारको प्रयोग नगरी परम्परागत तौरले हातैको सहाराले करुवाहरू बनाउने उद्योगहरू प्रशस्तै रहेका थिए भन्ने कुरा पनि स्थानीयहरूबाट बुझिएको छ। हामी अहिलेसम्म रहेको करुवा बनाउने उद्योग कता छ त त्यो हेर्दै अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ हामी यो चैनपुर बजारको हिटी टोल भन्ने स्थानमा आइसकेका छौँ।
यहाँ चिवा भाँडा पसल भन्ने एउटा उद्योग छ। यहाँ चाहिँ परम्परागत तौरले यसरी चैनपुरे करुवा निर्माण गर्ने गरिन्छ। यहाँ सानो उद्योग नै छ, हातैको सहाराले यहाँ करुवाहरू बनाउने गरिन्छ। अब यस विषयमा हामी दृश्य पनि अवलोकन गर्दै यो करुवाको इतिहास के कस्तो छ, कहिलेबाट सुरु भयो, चैनपुरे करुवा किन प्रसिद्ध छ आदि विषयमा पनि जानकारीहरू लिँदै करुवा कसरी बन्छ त त्यसको प्रोसेस पनि हेर्नेछौँ र यो चैनपुर बजारको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि लिनेछौँ। त्यसपछि हामी प्रसिद्ध सिद्धकाली मन्दिरको दर्शन गर्न पनि जानेछौँ र अब चाहिँ हामी चिवा भाँडा पसलमा चाहिँ प्रवेश गरेर करुवा बनाएको दृश्यहरू, करुवासँग सम्बन्धित जानकारीहरू लिँदैछौँ। अब चाहिँ हामी चिवा भाँडा पसलमा प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ अब करुवाहरू बनाउने अहिले चैनपुरमा जम्मा दुईवटा लघु उद्योगहरू मात्रै रहेको कुरा स्थानीयहरूबाट बुझिन्छ र यहाँको दाइसँग म केही कुराकानीहरू गर्छु। दाजु हजुरलाई नमस्कार।
नमस्कार।
हजुरको करुवा बनाउने उद्योग होइन त?
हजुर हजुर,
हजुरको अलिकति परिचयबाट सुरु गरिदिउँ न।
मेरो कनक शाक्य हो मेरो नाम।
हजुर,
मैले यो काम गरेको तपाईँको झनै झनै 45 वर्ष भयो होइन।
45 वर्ष। हजुर, अनि यो चैनपुरे करुवा भनेर निकै प्रसिद्ध छ, नेपालमै प्रसिद्ध छ होइन?
हजुर हजुर।
यो चैनपुरे करुवा प्रसिद्ध हुनु यसको इतिहास चाहिँ कसरी सुरु भयो, कसरी कसले आएर यहाँ करुवा बनाउन थाल्यो?
अब तपाईँको यो चैनपुरको करुवा भनेर चाहिँ तपाईँको चाहिँ प्रसिद्ध हुनको तपाईँको दुईवटा कारणहरू छन् क्या।
हजुर
अब त यसमा तपाईँको अरू तपाईँको अरू ठाउँमा बनाएको करुवाहरू होइन, तपाईँको विभिन्न धातुहरू मिक्स गरेर बनाउँछ तपाईँको हेर्नु।
हजुर हजुर
त्यसले गर्दा तपाईँको उसको गुणस्तर बिग्रिन्छ हेर्नु, अरू धातु मिसिने बित्तिकै होइन तपाईँको त्यो हो एउटा।
हजुर
अर्को कुरो डिजाइनको कुरो हो।
हजुर। यो करुवाको इतिहास चाहिँ कसरी सुरु भयो चैनपुरमा?
यो तपाईँको अब हामीले थाहा पाउँदा 3 पुस्ता अगाडिदेखि नै बन्थ्यो यहाँ हेर्नु।
पहिलेदेखि। हजुर
पहिलेदेखि नै बन्थ्यो तपाईँको होइन, तपाईँको पहिलेदेखि नै बन्थ्यो। अब बाजेले गर्थ्यो, बाउले जानो होइन, बाउले गरेको काम छोरोले सब जानो, त्यसै तपाईँको यो पुस्तान्तरण भएर आएको छ क्या यो।
हजुर। अब अहिले तपाईँले पनि गर्दै हुनुहुन्छ, तपाईँको बाबुबाजेले गरेको कारणले अब तपाईँको छोराछोरीले गर्छन् कि गर्दैनन्?
हजुर हजुर। अब छोराछोरीले त गर्दैन तपाईँको, सिकेका छैनन्।
सिकेका छैनन्।
आजभोलिकोले अब यस्तो हार्ड परिश्रम गर्नुपर्ने काम गर्दा पनि गर्दैन होइन।
हजुर। यो चैनपुर बजार अहिले पहिला त यो सदरमुकाम थियो सङ्खुवासभाको, खाँदबारी हुनुभन्दा अगाडि होइन?
हजुर हजुर।
त्यतिखेर कतिको व्यापार हुन्थ्यो र अहिले अब 45 वर्षको तपाईँको इतिहास सुन्यो, अहिले कस्तो हुन्छ त्यो भनिदिनु त।
तपाईँको आजभन्दा होइन
हजुर
धेरै पछाडि होइन, 10 वर्ष अगाडिको कुरो मात्रै हो कि।
हजुर
10 वर्ष अगाडि तपाईँको यो ठाउँमा यो किसिमको करुवा बनाउने उद्योगहरू तपाईँको 15-20 घरहरू थिए हेर्नु, 15-20 घर थिए हेर्नु।
हजुर। 15-20 घरै थिए। हजुर
त्यतिखेर तपाईँको यसले चाहिँ तपाईँको उचित मार्केट पाएको थिएन क्या, बुझ्नुभयो क्या त।
हजुर
अब उत्पादन धेरै हुन्थ्यो होइन, तपाईँको अब 15-20 घरले उत्पादन गर्दाखेरि तपाईँको धेरै उत्पादन हुने होइन, त्यसले गर्दा त्यसले चाहिँ उचित मार्केट नपाउने,
हजुर हजुर
अनि ठुला बडा साहु महाजनहरूले त्यसको चाहिँ प्रोफिटहरू खाइदिने होइन,
हजुर।
त्यस्तो थियो। अहिले तपाईँको विभिन्न आर्थिक समस्या होइन, तपाईँको चाहिँ अब चाहिँ काम गर्ने जनको समस्या, अब विभिन्न तरिकाको ऊ हुँदै हुँदै अहिले तपाईँको यो अब कोही शारीरिक अस्वस्थताको कारण, त्यस्तो विभिन्न कारणहरूले गर्दाखेरि तपाईँको उनीहरूले तपाईँको छोड्दै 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 गए हेर्नु।
अहिले छोडे।
अब त्यो विभिन्न कारणहरूले गर्दाखेरि अहिलेको अवस्थामा आएर हामीले तपाईँको दुई घरले जेने तेने गर्दैछौँ क्या।
दुई घर हुनुहुन्छ अहिले। पहिले 10 वर्ष अगाडि 15-16 घर हुनुहुन्थ्यो, अहिले जम्मा दुई घरले गर्दै हुनुहुन्छ।
दुई घर 15-20 घरै थियो होइन, अहिले जम्मा हामी दुई घरले गर्दैछौँ।
हजुर।
तपाईँको अहिलेको अवस्थामा आएर यसको मार्केट अति नै राम्रो छ होइन, राम्रो भयो।
अहिले चाहिँ फेरि राम्रो भयो, तर थोरैले गर्न थालेपछि राम्रो भयो।
थोरैले गर्न थालो।
हजुर।
अब तपाईँको थोरैले गर्दाखेरि थोरै उत्पादन हुन्छ होइन, तपाईँको अब तपाईँको कस्टमरलाई हामीले पुर्याउन नै मुस्किल छ हेर्नु। तपाईँको
ए हजुर। हामी चाहिँ यहाँ करुवा कसरी बन्छ त भन्ने विषयमा हेर्न जाँदैछौँ।
करुवा बन्ने तपाईँको धातु गाल्ने भट्टी हाम्रो यही नै हो हेर्नु।
ए धातु गाल्ने यो भट्टी, अनि यो भाँडाकुँडाहरू चाहिँ के को?
हजुर, यो तपाईँको सबै यो फर्मा हो हेर्नु।
फर्मा। ए करुवाको लागि फर्मा यो।
यो विभिन्न चिजको बुझ्नुभयो?
ए हजुर
करुवा तपाईँको करुवाको फर्मा चाहिँ खास चाहिँ यस्तो हुन्छ, जुन तपाईँले माटोको डल्लो भन्नुभयो नि, यो हो हेर्नु।
हजुर हजुर। ए यो फर्मा चाहिँ करुवाको लागि साइज साइजको फर्माहरू यसमा चाहिँ अब पगालेर लगाउनुहुन्छ।
करुवाको फर्मा हो यो। साइज साइजको हुन्छ यस्तो। अब तपाईँको यस्तो पुवालै हुन्छ यहाँ होइन।
हजुर
यो पहिला हामीले सुरुमा मैनको बनाउँछौँ होइन।
मैनको। ए हजुर
हजुर हजुर। अब त्यो मैनलाई यो माटोले सेप गरिसकेपछि त्यसलाई हामीले तताएर पगालेर निकाल्छौँ।
हजुर।
अब तपाईँको यो त्यसको सेप यसभित्र छ, बुझ्नुभयो?
ए यो हजुर।
अब यसलाई त्यो भट्टीमा राखेर होइन, धातु गालेर हामी खन्याउँछौँ।
यो चाहिँ भट्टी, अनि यो भट्टीमा चाहिँ पुरै आगो लाएर पगाल्नु पर्यो, कोइला लाएर।
कोइलाबाट हो, कोइलाबाट हो क्या,
दाउराको आगोले पनि हुँदैन,
दाउराको आगोले पनि हुँदैन, तपाईँको कोइला हो क्या,
कोइला नै झिकाउनु पर्यो बाहिरैबाट।
कोइला यहीँ बन्छ तपाईँको।
अनि यो कच्चा पदार्थ जुन यो भनौँ न करुवा बन्ने कच्चा पदार्थ अथवा विभिन्न भाँडाकुँडाहरू बन्ने पदार्थ चाहिँ कहाँबाट आउँछ?
कच्चा पदार्थ हामी त्यही हो तल इटरी, विराटनगर, बिर्तामोड होइन, उतैबाट हामी पथरी, उतैबाट हामी सङ्कलन गरेर ल्याउँछौँ।
ए बाहिरबाटै ल्याउनुहुन्छ? ए उताबाट झिकाउनुहुन्छ। अनि सबभन्दा सुरुको प्रोसेस चाहिँ यो माटोको सेपबाट फर्माबाट भयो, मैनबाट।
मैनबाट हुन्छ तपाईँको सुरुमा।
मैनले चाहिँ के गर्छ?
मैनको तपाईँको के चिज बनाउनु पर्छ,
ए त्यसको आकार निकाल्नु पर्यो, अनि त्यसपछि यो सेपमा लगेर यहाँ पोल्नु पर्यो, अनि त्यसपछि बाहिरको प्रोसेस हुन्छ होइन त।
आकार हो क्या तपाईँको।
ल अब हामी बाहिर हेरौँ है त।
बाहिरको प्रोसेस अब तपाईँको सफाइ
दर्शकवृन्द, करुवा कसरी बन्छ त भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र करुवाको मूल्य कति कति पर्छ, कस्तो कस्तो करुवाहरू छ यहाँ, सबै दृश्य पनि हामी हेर्ने नै छौँ।
तपाईँको त्यो हो क्या।
अहिले मेसिनमा आयो, पहिले यो पनि परम्परागत थियो होइन?
यो परम्परागत थियो तपाईँको। एउटाले पहिला जुन अझै पनि गाउँघरमा मै पार्छ नि त,
तान्ने एकजना हुन्थ्यो, मै पारे जस्तो अथवा आरनमा बसे जस्तो पनि भनौँ न होइन?
आरन, आरनमै भनौँ न, ताने जस्तो त्यही सिस्टम थियो तपाईँको पहिला हेर्नु, जुन यो लाइन नआउँदाखेरिको सिस्टम तपाईँको त्यो थियो पहिला होइन।
आरनमा ताने जस्तै। हजुर हजुर
अनि तपाईँको पहिला यसरी मै पारे जस्तो गरेर एउटाले तान्नु पर्थ्यो, त्योबाट तपाईँको यो तरिकाले भएन भनेर तपाईँको पुर्खाहरूले भनौँ न एउटा ठुलो काठको चक्का, बुझ्नुभयो, त्यो चक्का लगाएर त्यसमा ह्यान्डल लगाएर फिता लगाएर पनि अनि यसरी घुमाउन थाल्यो हेर्नु, जुन अलिकता विकसित भयो त्यो।
तान्नु पर्थ्यो। हजुर हजुर त्यसरी पनि गर्नु। अपडेट भयो। हजुर हजुर
त्यसो गर्दाखेरि काममा पनि अलि छिटो भयो होइन, त्यो तान्नेलाई भन्दा अलि उसलाई सजिलो पनि भयो होइन।
हजुर
त्यस्तो तरिकाले पनि गरे पुर्खाहरूले। अनि पछि लाइन आइसकेपछि तपाईँको अब मोटर ल्याएर गर्नुपर्छ भनेर अनि अहिले हामी अब मोटर युज गरेर होइन,
मोटरबाट गर्नु। यो अहिले मोटर आएपछि तपाईँहरूलाई बनाउन छिटो, सजिलो र कम मेहनत पनि भयो।
छिटो छिटो सजिलो, कम मिहिनेत पनि भयो होइन।
यो कसरी चिन्ने त ओरिजिनल हो डुप्लिकेट हो भनेर?
अब तपाईँको डुप्लिकेट तपाईँको पहेँलो पहेँलो धादास आउँछ हेर्नु।
हजुर
अब यो तपाईँको पहेँलो धादास कहिले पनि आउँदैन हेर्नु, यो चाँदी जस्तै चम्किन्छ क्या यो, बुझ्नुभयो?
चम्किन्छ। ए यो त
तपाईँको
जति पुरानो हुँदै गयो त्यति चम्किन्छ।
उति राम्रो हेर्नु।
अब चाहिँ हामी यहाँ दाइकोमा भएको करुवाहरू हेर्दैछौँ।
अब तपाईँ तुलनात्मक हेर्नु, तुलनात्मक होइन
हजुर करुवाहरू कुन कुन कति कति मूल्यको छ त्यो बारेमा अलिकति दाइले बताइदिनुहोस् है।
हेर्नु, यो तपाईँको यो चिज हेर्नु, यो एउटै चिज हो हेर्नु।
ल यो हजुर एउटै हो।
यो र यो चिज एउटै हो चिज।
हजुर
यो बनिएको कहाँ? यो भोज टक्सारको मान्छेहरूले धरानमा बनिएको चिज हो यो।
टक्सारमा बनेको, धरानमा बनेको।
हजुर, यसको रूप हेर्नुहोस् तपाईँको, यो पुरा मिसावट भएको धातु छ यसमा।
हजुर ए यो चाहिँ मिसावट, हेर्दै कलर पनि त फरक छ नि त, पहेँलो छ।
पुरा पुरा पहेँलो छ, बुझ्नुभयो?
हजुर
यो तपाईँले हामीले यहीँ बनाएको चिज हो हेर्नु।
यो तपाईँहरूले यहीँ तयार गर्नुभएको।
यो तपाईँले 50 वर्ष मस्काउनु भएन भने पनि यस्तो रूपमा जाँदैन।
हजुर हजुर जाँदैन, यसरी उक्लिँदैन।
यस्तो डिस्कलर भएर बस्दैन हेर्नु।
हजुर ए अनि यो यसलाई चाहिँ के भन्छ? करुवै भन्छ होइन?
यो अन्ती भन्छ।
अन्ती जस्तो यो।
यो हाम्रो तपाईँको नेवार जातिकोमा हेर्नु, तपाईँको कुनै कार्यहरू भयो भने परपाहुनालाई तपाईँको यसको सेट यस्तो हुन्छ।
हजुर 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 ए त्यो वाइन खाने ग्लास जस्तो।
वाइन खाने।
हजुर
यसमा तपाईँको तिन पाने रक्सी राखो, बुझ्नुभयो?
रक्सी राख्ने।
रक्सी राख्ने भाँडो हो यो खासमा चाहिँ।
ए हजुर हजुर
तपाईँको अनि परपाहुनालाई यसमा राखेर एक एक प्याक दिने हो हेर्नु।
यसमा। ए ए यसमा।
काठमाडौँतिर चाहिँ तपाईँको माटोको यस्तो पाला जस्तो हुन्छ होइन, त्यो रक्सी खाने, अब त्यो चाहिँ खायो र फुत्त फालिदियो सजिलो होइन।
हुन्छ। हजुर।
तर हाम्रो नेवार जातिको चाहिँ अब यस्तैमा दिनुपर्छ हेर्नु।
हजुर, यो परम्परादेखि नै चलेको हो। यो भाँडाकुँडा राख्ने सजाउने पनि चलन छ नि त।
परम्परादेखि नै हो तपाईँको यो हेर्नु।
हजुर
तपाईँको नेवार जातिको जुनसुकै कार्यमा तपाईँले रक्सी बाँड्नुभयो भने
हजुर, यसबाटै आउँछ, अन्तिबाट र यो गिलासमा।
यसैबाट आउँछ, तपाईँको बदलले लगेर राख्नु पाउनु भएन।
हजुर।
तपाईँले हेर्नु,
ए यो चाहिँ
बदलले राख्नु पाउनु भएन, अरूको तपाईँको सिसाको गिलासहरूतिर पनि दिनु पाउनु भएन।
ए हजुर
बुझ्नुभयो क्या त? यस्तै भाँडामा दिनु पर्यो, यस्तै भाँडाले राख्नु पर्यो। हेर्नु, तपाईँको छैन भने पनि खोजेर मागेर होइन दिनुपर्ने त्यो रीति तपाईँको छ हेर्नु।
राख्नु पर्यो। हजुर। यो अन्तिलाई चाहिँ यो मात्रै किन्नु पर्यो भने यो यहीँ बनेको होइन त, कति पर्ला यसलाई चाहिँ दाजु?
हजुर हजुर। अब यो तपाईँको यो केजी हिसाबमा आउँछ होइन, तपाईँको अब यो केजीको 6000 रुपियाँको दरले पर्छ।
हजुर।
कति छ यसको ओजन होइन, 1 केजी छ भने 6000 पर्छ।
ए ए 1 केजी छ भने 6000।
यो तपाईँको त्यसै 1.5 केजी जस्तो हुन्छ होइन, यो तपाईँको 9000, 9, 9.5 हजारमा आउँछ तपाईँको।
हजुर। ए 9000 जतिमा यो आयो। यो सबै भाँडाहरू केजीको हिसाबले नै जे होस् बिक्री हुन्छ। यो तोङ्बा खाने भाँडा पनि यहीँ बनेको हो, यो पनि तपाईँहरूले बनाउनु भएको।
तपाईँको यहीँ बनेको हो यो, हामीले बनाएको हो यो होइन।
यो घन्टीहरू
यो त तपाईँको सबै तल मिसिनको हो, यो पहेँलो जति जुन छ नि त,
ए पहेँलो जति मिसिन यहाँ छुट्टी गयो त होइन?
छुट्टिन्छ तपाईँको, रङै छुट्टिन्छ।
यो खालको कलरको यहीँ बनेको, पहेँलो कलरको बाहिरबाट आएको।
बाहिरबाट आएको सबै तपाईँको जुन यो पहेँलो देखिँदैछ जुन, त्यो पहेँलो देखेको जति तपाईँको सबै मिसिनमा बनेको चिजहरू हो क्या।
हजुर। ए हजुर हजुर। भनेपछि यत्तिको अन्तिलाई लगभग 1.5 केजीको छ भने चाहिँ 9000मा यो आयो।
9000 चान्चुन पर्छ।
अनि यहाँ टिलिक टिलिक टल्केको भर्खर तयार गर्दै गरेको भाँडाहरू यो।
यो तपाईँको अब यसलाई जडान गर्दैछ होइन, जडान गरेको छैन यो।
ए यो त ए जडा नै गर्नुभएको रहेछ नि त। ए
अब यो तपाईँको फिनिसिङ भइसकेपछि यसलाई जडान गर्नुपर्छ होइन, करुवा हो
यिनीहरू चाहिँ करुवा, यसमा अब पानी खाने सेप दिन बाँकी नै छ।
तपाईँको। अब त्यो गाँस्यो होइन, गाँसेर यहाँ यस्तो गाँस्नै पर्छ होइन,
अनि त्यहाँ तल चाहिँ छेड्नु पर्यो।
छेडेर गाँस्नुपर्छ राङले होइन, यस्तो हो यसको तपाईँको।
ए यसरी चाहिँ अनि तयार हुन्छ करुवा।
तयार हुन्छ।
एउटा करुवा तयार गर्नलाई तपाईँलाई कति समय लाग्ला भट्टीदेखिको सुरुदेखिको प्रोसेसमा?
यो तपाईँको सुरुदेखिको प्रोसेस गर्दा तपाईँको एउटा गर्दा पनि तपाईँको 2.5-3 महिना लाग्छ।
ए एउटै गर्दा पनि
तपाईँले 50वटा गर्नुभयो भने पनि त्यही 2.5-3 महिनामा तयार हुन्छ।
त्यति नै लाग्छ। भनेपछि एक खेपमा तपाईँले अर्डर आएअनुसारले बनाउनुहुन्छ कि आफै बनाएर राख्नुहुन्छ?
अर्डर होइन यो तपाईँको, हामी अर्डर भन्दा पनि हामी त्यतिकै बनाइराख्छौँ हो हामी।
माग पुरा गर्नै गाह्रो छ भन्दै हुनुहुन्छ होइन?
माग पुरा गर्नै गाह्रो हुन्छ तपाईँको होइन।
यो चाहिँ करुवा बनाउने मेसिन अहिलेको यहाँ प्राय हातैको सहाराले बनाइन्छ र अहिले एउटा औजार चाहिँ यो इलेक्ट्रिक औजार भनेको जम्मा यति रहेछ। यो चाहिँ अन्ती र अन्ती र अन्तीको सेटै भनौँ न, वाइन कप होइन।
राम्रो देखिन्छ सामान र वाइन कप। हजुर,
यो जस्तो यति यो कति आधी केजीको छ यो?
यो तपाईँको यसको साइज हुन्छ क्या, बुझ्नुभयो?
ए वेट अनुसारको साइज बनाउनुहुन्छ।
तपाईँको यो साइज अनुसार हुन्छ होइन।
यो एउटा सेट भयो दर्शकवृन्द। यो चाहिँ नेवारी समुदायहरूमा, नेवार समुदायहरूमा चाहिँ रक्सी दिनको लागि प्रयोग गरिन्छ।
यो चाहिँ सानो सेटको साइज, बुझ्नुभयो?
सानो सेटको यो। ए हजुर,
त्यहाँ छुट्टिन्छ नि त, छुटिएन, छुट्टिन्छ त, साइजै छुट्टिन्छ नि त।
हो साइजै छुटिरहेछ। वाइन कप, यसको आवाज पनि मिठो आउँदो रहेछ,
यो त तपाईँको ओरिजिनल आवाज हेर्नुहोस् न कस्तो आउँछ।
घन्टी घन्टी टाइपको होइन?
त तल त तपाईँको मिसिनमा बनाएको चिजहरू यस्तो आवाज आउँदैन नि।
मिसिनको आउँदैन। हजुर, यो सेट भयो अन्ती सेट। हजुर, यो चाहिँ कति साइजको करुवा हो नि?
यो चाहिँ ठुलो साइजको हो।
ठुलो साइजको भन्छ होइन?
हजुर,
अब अर्को साइजको पनि छ, हामी हेर्दैछौँ। यो चाहिँ चैनपुरमा बनेको 1 केजी साइजको करुवा सेट।
मिलाएर
यहाँ केजीको 6000 यो निर्माण गरेको परिरहेछ। भनेपछि यो एउटा करुवा, यो यहीँ बनेको करुवा, हातको सहाराले बनेको करुवा, यसको 1 केजी वेट छ, यसलाई 6000 पर्ने रहेछ। यो चाहिँ चैनपुरमा बनेको आङ्खोरा। यो आङ्खोरा पानी खानको लागि लोटा पनि भनिन्छ, पानी खान प्रयोग गर्ने आङ्खोरा यो चैनपुरमै बनेको। यो कति 1 केजीकै छ दाजु यो कि धेर छ यो?
एक केजीमा अलिअलि कम हुन्छ तपाईँको।
ए अलिक कम हुन्छ भनेपछि यसलाई 6000 लगभग यसको मूल्य।
तपाईँको अलिअलि कम हुन्छ।
एकदमै यसको बुट्टा हेर्नु, यस्तो राम्रो राम्रो बुट्टाहरू छ, एकदमै राम्रो, यो पैसामा राख्ने बुट्टा जस्तो र यस्तो देख्न सकिन्छ। यो चाहिँ करुवा बनाउन तयारी नभइसकेको करुवा। अब यो एउटा स्टेप भयो यसरी, अनि यसमाथि यहाँ अर्को स्टेप हुन्छ र यहाँ रसायनद्वारा यसलाई जोडिन्छ, अनि यहाँ माथि टुटी लगाइन्छ यता कतैबाट र यसरी तयार हुन्छ करुवा।
यो चाहिँ सादा
र हामीले बुट्टै बुट्टा भएको करुवाहरू त हेरिसक्यौँ।
र यो चाहिँ सादा करुवा बिना बुट्टाको, र यो पनि यहीँ बन्ने करुवा, यस्तो मजाले टल्किँदो रहेछ पुरै सुन जस्तो। यो सादा करुवा पनि यहाँ बनाउने गर्नुहुँदो रहेछ। यो पनि देख्न सकिन्छ, पुरै टल्किन्छ, एकदमै राम्रो के, सजाउनको लागि एकदमै राम्रो छ।
चाँदी जस्तो हेर्नुहोस् न, उताबाट लिएर ल्याइदिएको होइन भाइलाई मैले।
यहाँ बनेको करुवा अन्तीहरू बाहिर यो खाँदबारी संखुवासभा जिल्ला यो चैनपुर बाहिर पनि जान्छ कि यतै वरिपरिको मार्केट
यो तपाईँको अहिले तपाईँको बाहिरी देश जान्छ हेर्नु, बाहिर जान्छ प्राय गरेर हेर्नु।
बाहिर जान्छ? ए तपाईँले
यो तोङमा जुन छ नि यो तोङमाहरू, यो सबै यो तोङमाहरू युके जाने हो हेर्नु, युके जान्छ, उतैबाट अर्डर आउँछ यो तपाईँको होइन।
युके उतैबाट अर्डर आइसकेको छ। ए हजुर, यो त भनेपछि विश्व प्रसिद्ध नै रहेछ नि।
हजुर हजुर, तपाईँको अब युकेको लाउरेहरूले होइन धेरै लगिसक्यो यो हेर्नु।
हजुर, तङ्बा खाने भाँडा चाहिँ युकेको लाउरे लग्यो।
तोङमा खाने, तोङमा खाने भाँडो होइन, अब यस्तै करुवा सरुवाहरू होइन।
यसमा चाहिँ केही स्वाद पनि प्लस हुन्छ कि केही फाइदा छ कि किन यो खालि मान्छेहरूले धेरै
अब स्वाद त होइन तपाईँको, अब यो तपाईँको अब उ त्यस्तो तोङमा अहिले बजारमा पाउने तोङमा भनेको तपाईँको हलुङ्गेको यो पछाडिको
हलुङ्गे? हजुर हजुर,
त्यो तोङमाको ठाउँमा यो तपाईँको अब त्यही हो तपाईँको अब मान्छेलाई अब अलिकता सम्पन्न हुँदै गएपछि होइन, अब सोख पनि त अलिक सम्पन्न किसिमको हुँदै जान्छ नि त।
हुन्छ, राम्रोमा खाउँ भन्ने,
अब त्यो राम्रोमा त्यो हलुङ्गेमा खाइरहेको मान्छेलाई होइन, अब अलि उसको सम्पन्न भइसकेपछि त है यस्तो पाउँदो रहेछ हौ, यो पो युज गर्नुपर्ने रहेछ त हौ भनेर होइन, उसको चाहिँ आवश्यकता पनि वृद्धि हुँदै जाँदो रहेछ क्या।
महँगोमा खाउँ भन्ने हुन्छ होइन? हो हो, त्यस कारणले पनि
त्यस कारणले तपाईँको
तपाईँले अनलाइन कसैले अर्डर गर्यो भने पठाउन पनि सक्नुहुन्छ अरू देशमा।
अनलाइन अरू देशमा त होइन होइन, तपाईँको उयो हामीले अब यो युके लाने सामान तपाईँको हामीले काठमाडौँसम्म पठाइदिने हो।
अनलाइन होइन, कन्ट्याक्ट गरेर चाहिँ पठाउन सक्नुहुन्छ होइन? ए काठमाडौँसम्म चाहिँ पठाइदिनुहुन्छ।
काठमाडौँसम्म उसको रिसिभ गर्ने मान्छे उहाँ हुन्छ होइन, हामीले पठाउने भनेको काठमाडौँ हो होइन।
ए काठमाडौँ चाहिँ पठाउनुहुन्छ।
काठमाडौँ चाहिँ हामी अब
ए
तपाईँको बसमा होइन तपाईँको बुक गरेर हामी पठाइदिन सक्छौँ होइन।
हजुर, पठाउनुहुन्छ। र हामीलाई एउटा महत्त्वपूर्ण खुसीको कुरा चाहिँ चैनपुरे करुवा, चैनपुरे करुवा भनेर एउटा प्रसिद्ध छ। यो पेसालाई आफ्नो बाबुबाजेको पेसा अँगालेर राख्नुभएको छ। अब अहिले बन्द हुने अवस्थामा रहेछन् जम्मा दुईवटा होइन।
हजुर
यहाँ आएर तपाईँसँग हेरियो प्रत्यक्ष होइन, खुसी त लाग्यो र यो पेसालाई जगेर्ना गर्नुभएकोमा तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर,
तपाईँलाई स्थानीय सरकारहरूले, यहाँको नगरपालिकाले केही यो करुवा सम्बन्धी केही तपाईँलाई सहुलियत, केही सुविधाहरू दिएको छ कि छैन?
त्यस्तो हामीले त्यस्तो केही पनि पाएको छैनौँ हामी।
केही पनि दिएको छैन। ए संरक्षण गरौँ भन्ने उहाँहरूको उद्देश्य नै छैन कि क्या हो?
हामीले अब जति हुन्छ आफ्नै
आफ्नै लगानीबाट गरिराख्नु भएको छ।
लगानीबाट होइन।
त्यो झन् अझै महत्त्वपूर्ण भयो दाइ, खुसी लाग्यो। हस्, धन्यवाद।
हस्, thank you.
ल दर्शकवृन्द, हामीले विश्वभर ख्यातिप्राप्त चैनपुरे करुवा कसरी बन्छ त त्यसबारेमा दृश्य अवलोकन गऱ्यौँ। साथै चैनपुरे करुवासँग सम्बन्धित विभिन्न जानकारीहरू पनि लिइसकेका छौँ र यो चैनपुरे करुवा चाहिँ तपाईँहरूले अर्डर गरेर पनि मगाउन सक्नुहुने रहेछ। यो चाहिँ नेपालमा मात्रै नभएर विश्वका विभिन्न देशहरूमा समेत जाने गरेको कुरा हामीले करुवा उद्योगको दाईसँग जानकारी पनि लिइसकेका छौँ। र अब चाहिँ हामी चैनपुर आइसकेपछि छुट्याउनै नहुने प्रसिद्ध सिद्धकाली मन्दिरतर्फ जाँदैछौँ। सिद्धकाली मन्दिर चाहिँ यहाँबाट करिब 10 किलोमिटर अगाडि बढ्नु पर्ने रहेछ। अब हामी सिद्धकाली मन्दिरको दर्शनतर्फ अगाडि बढ्दैछौँ। सिद्धकाली मन्दिरको दर्शन गर्न जाने क्रममा हामी अहिले यो भ्यागुते ढुङ्गा भएको स्थानमा आइसकेका छौँ। यहाँ चाहिँ यो क्षेत्रमा दुईवटा भ्यागुताहरू थिए अरे यहाँको कथा अनुसार, एउटा भाले एउटा पोथी दुईवटा, र एउटा चाहिँ पारिपट्टि रहेको यहाँका स्थानीयहरूबाट बुझ्न सकिन्छ भने यो चाहिँ पोथी भ्यागुता यसरी यहाँ रहेको देख्न सकिन्छ। र यो चाहिँ अचम्म चाहिँ के छ भने यसको मुख ठ्याक्कै भ्यागुताको जस्तो आँ गरेर मुख बाए जस्तो आकृतिमा छ। त्यति धेरै रोचक त छैन, तर यसको मुख हेर्दा चाहिँ अचम्मकै छ। र यो पनि हेर्दै अब हामी सिद्धकाली मन्दिरतर्फ नै जाँदैछौँ। दर्शकवृन्द, चैनपुर बजारबाट करिब 5-6 किलोमिटरको यात्रापछि हामी यतिखेर प्रसिद्ध सिद्धकाली मन्दिर परिसरमा आइसकेका छौँ। सिद्धकाली यति धेरै प्रसिद्ध र यति धेरै प्रख्यात छन्। अब हामी मन्दिर प्रवेश गरेर यहाँको रोचक रहस्य तथ्यको बारेमा पनि जानकारी लिनेछौँ र मन्दिरको दर्शन पनि गर्नेछौँ। यहाँबाट यसरी सिद्धकाली मन्दिर प्रवेशद्वार बनाइएको छ।
यहाँबाट अब हामी मन्दिर प्रवेश गर्दैछौँ। अहिले यहाँ ढोका बन्द गरिएको छ, तर यहाँ खोलेर जान सकिन्छ होला सायद। र यसरी मन्दिरभित्र हामी प्रवेश गऱ्यौँ। यो चाहिँ संखुवासभा जिल्लाको चैनपुर नगरपालिकामा पर्ने प्रसिद्ध मन्दिरहरूमध्येमा सिद्धकाली पनि मानिन्छ र यो चाहिँ एकदमै पुरानो र ऐतिहासिक मन्दिर पनि हुन्। अब यस विषयमा हामी यहाँ पुजारीज्यूहरूबाट महत्त्वपूर्ण जानकारीहरू पनि लिने नै छौँ। हामी अहिले सिद्धकाली मन्दिर परिसरमै छौँ, मन्दिरको अवलोकन गरि नै रहेका छौँ र यहाँ पुजारीज्यू हुनुहुन्छ, उहाँबाट हामी मन्दिरको केही जानकारीहरू लिँदैछौँ। हजुरलाई नमस्कार।
नमस्ते,
हजुरको अलिकति परिचय पनि बताइदिनु न।
मेरो नाम जनक महन्त।
हजुर।
घर चाहिँ यहीँ सिद्धकाली आसपास यहीँ पर्दैन, चैनपुर 3 पर्छ।
ए, यी नजिकै।
हजुर
सिद्धकालीमा सेतीदेवीको दाहिने आँखा पतन भएको भनिन्छ।
हजुर।
यो चाहिँ हजुर
स्वस्थानी व्रत कथा अनुसार महादेवले सत्यदेवी बोकेर ल्याउँदा सत्यदेवीको दाहिने आँखा पतन भएको ठाउँ।
यो ठाउँ नै हो।
हजुर
यो चैनपुरलाई पनि पहिले चन्द्रपुर भनिँदो रहेछ होइन?
हजुर। चन्द्रपुर भनिन्थ्यो।
त्यसको बारेमा अलिकति बताइदिनु न, यो अनि कसरी चैनपुर भयो?
10 पिक्ता ल्याएर तपस्या गर्दा जो मान्छेले चिताएको काम सिद्ध होस् भनिकन सिद्ध होस् भन्दाखेरि सिद्धकाली देवी नाम रहन गयो,
हजुर। चन्द्रपुर चाहिँ नामबाट अपभ्रंश हुँदै आएर मान्छेहरूले चैनपुर भन्न थालेर चैनपुर भन्ने इतिहास पनि छ यहाँ।
चैनपुर भन्न थाले। हजुर, अहिले हाल चैनपुर छ। हजुर,
अनि सेतीदेवी स्वस्थानी परमेश्वरीको सतीदेवीको दाहिने आँखा पतन भएको ठाउँ चाहिँ यहीँनिर हो, गुफामा छ।
यहीँ अलिक तल, थोरै तल पर्छ।
र यहाँ चाहिँ मन्दिर किन बनाइयो भन्ने विषयमा चाहिँ
हजुर, थोरै ठाउँ अप्ठ्यारो भएको कारणले गर्दाखेरि
त्यो आँखा चाहिँ 28 सालमा चोरी भएको भन्ने पनि आयो।
28 साल हाम्रो बाला चतुर्दशी मेला लाग्छ।
हजुर।
बाला चतुर्दशी मेला लाग्दाखेरि अब मान्छे सुतिराखेको बेलामा बाला चतुर्दशीको मेलाको भोलिपल्टको रात मान्छे सबैजना सुतिराखेको बेलामा आएर चोरी भएको मानिन्छ।
अहिले आँखा चाहिँ छैन त्यहाँ, चोरी भएको छ
28 सालभन्दा पछाडिको सत्यदेवीको के भन्छ दाहिने आँखा।
दाहिने आँखा। 28 साल पछाडि चाहिँ चोरी भएर छैन।
हजुर,
यहाँ जस्तो के के पूजाहरू हुन्छ नि यो मन्दिर परिसरमा?
यहाँ बोका, कुखुरा, परेवा, हाँस, हजुर, पञ्चबली हुने गरेको छ।
हजुर हजुर। पञ्चबली भन्छ।
हजुर,
यहाँ भाकल पूजा नै हुने हो नि होइन?
भाकलमा भाकल हुन्छ।
यहाँ आएर पूजाआजा गरेर दर्शन गरेर जानाले के फल प्राप्त हुन्छ?
जो मान्छेले चिताएको काम सिद्ध हुन्छ भनेर आफ्नो काम आफू जो जे चिताएको छ त्यो काम चाहिँ पुरा हुने भएका कारणले
मनोकाङ्क्षा सिद्ध हुने भएकोले सिद्धकाली भन्ने हो।
मन। हजुर,
यहाँ कहाँ कहाँदेखिका मानिसहरू आउने गर्नुहुन्छ नि?
यहाँ अब धेरैतिर आउनुहुन्छ, कोही काठमाडौँबाट आउनुहुन्छ, इन्डियाबाट पनि आउनुहुन्छ, विराटनगरबाट, धरानबाट आउनुहुन्छ, खाँदबारीबाट आउनुहुन्छ, भोजपुरबाट आउनुहुन्छ, तेह्रथुम, ताप्लेजुङ लगायतका जिल्लाबाट पनि
ए, भनेपछि बाहिरी देशबाट पनि आउनुहुन्छ।
आउनुहुन्छ।
ए हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले प्रसिद्ध चैनपुरे करुवा कसरी बन्छ त त्यसबारेमा अवलोकन गर्यौँ, साथै प्रसिद्ध सिद्धकाली मन्दिरको दर्शन पनि गर्यौँ। आजको भिडियो समग्रमा तपाईहरुलाई कस्तो लाग्यो त कृपया मन परे सेयर पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अब फेरि पनि यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्यहरू समेटेर भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।